कानुनको शासन छैन देशमा। समिति गठन गरेर कारवाहीको उसमा घेरामा ल्याइएको थियो। अहिलेको गृहमन्त्रीलाई त्यसरी नै समिति गठन गरेर कारवाहीको घेरामा ल्याउनका लागि दृढतापूर्वक लाग्नुहोस्, हामी सडकबाट साथ दिन्छौँ।
तपाईहरुले गृहमन्त्रीलाई मानव तस्कर मानव तस्कर भनिरहँदा एमाले कङ्ग्रेसका नेताहरूले कुनै आधार छैन, कुनै प्रमाण छैन भनेर सदनमा बोलिरहेछन् फेरि डे टु डे।
के हो, न्यायाधीश हो? आधार छैन, प्रमाण छैन। आधार र प्रमाणको मूल्याङ्कन गर्ने को हो? हत्याराहरूले तपाईँको चाहिँ आधार प्रमाणको मूल्याङ्कन गर्ने हो। यिनीहरू सबैलाई व्यवस्था परिवर्तन गरेर चौखुर्याएर छडी लाउँदै जेल पुर्याएर यिनको स्रोत नखुलेको सम्पत्ति निकालियो भने 10 वर्षको बजेट बन्ने पैसा निस्कन्छ, होइन र?
तर तपाईहरुको आन्दोलन त जेठ 15बाट लगातार आन्दोलन गर्छौँ भन्नुभएको थियो, 3 दिन पनि टिकेन।
तपाईँ र म सडकमा जाउँ त 100मा 100 मान्छेले यो व्यवस्था भएन, यी भ्रष्टलाई अन्त्य गर्नुपर्छ। अहिले नै सरकार हारिसकेको छ, डराएको छ। राणाकालमा पनि तपाईँको खुला रूपमा कार्यक्रम गर्न पाइन्थ्यो, टुँडीखेलदेखि पञ्चायतमा खुला मञ्चमा। अहिलेको व्यवस्थामा बोल्न पाइँदैन, रोकिदियो। पञ्चायतकालमा बोल्न पाइन्थ्यो, खुला हुन्थ्यो त्यो ठाउँ।
उहाँले त गृहमन्त्रीले त राजसभालाई धम्की पनि दिनुभएको छ, पार्टी कार्यालयमा बोलाएर नक्कली पीडित खडा गरेर जुन म माथि नैतिक प्रश्नहरू मेरो राजनीति सकाउन उहाँहरू लाग्नु भएको छ, उहाँहरू प्रत्येकलाई कारवाही हुन्छ।
उहाँले चिट चोरेर कानुन पास गरेको हो भन्नेमा अब म ढुक्क भएँ।
गृहमन्त्रीले।
चिट चोरेर उहाँले कानुन पास गरेको र वकिल हुनुभएको भन्ने कुरा म ढुक्क भएँ। किनभने कुनै पनि मान्छेले मजाले उहाँमाथि प्रश्न उठाउन पाउने छुट छ, मुद्दा हाल्न पाउने छुट छ, उजुरी हाल्न पाउने छुट छ, अख्तियारमा दिन पाउने छुट छ, मिडियामा बोल्न पाउने छुट छ। स्पष्ट एउटा कानुनको विद्यार्थी वकिल भई खाएको अथवा वकिल भएर खाएको बेलामा पनि उहाँले सेटिङ मात्रै गर्नु होला, होइन? कानुनका विधि सिद्धान्त इत्यादि चाहिँ उहाँले बुझ्नु भएन होला। यसो सेटिङबाट मात्रै वकिल भएको मान्छे, चिट चोरेर पास गरेको मान्छे गृहमन्त्री भयो भने उसले चाहिँ मलाई जसले प्रश्न उठायो उसलाई एक एक रेकर्ड राखेको छु, भोलि हान्छु भन्ने यो गृहमन्त्री रमेश लेखकले संसद मार्फत चाहिँ सुरु गरेको आतङ्कवाद हो। उहाँ आतङ्कवादी हो। उहाँले राज्य आतङ्क मचाउनु भएको छ, प्रश्न उठाउन नपाउने भनेर। उहाँले उजुरी गर्ने, उहाँ विरुद्ध उजुरी गर्नेहरूलाई रेकर्ड राखेको छु भनेर भन्नुभएको छ। यो आतङ्कवाद हो, उहाँ आतङ्कवादी हो।
अहिले यति बेला सामाजिक सञ्जालमा पनि आइरहेछ, विभिन्न सञ्चार माध्यमहरूमा पनि आइरहेछ र राजसभाका नेता कार्यकर्ताहरू सांसदहरूले पनि भनिरहेछन् कि पार्टी सभापति रवि लामिछानेको प्रष्ट निर्देशन छ, कुनै पनि बहानामा तपाईँहरू पछाडि नहट्नुहोस्, अगाडि बढ्नुहोस् भन्ने उहाँको निर्देशन छ भन्ने कुराहरू पार्टीका सांसदहरू पनि बोलिरहेछन्। यो निर्देशनलाई चाहिँ कसरी हेर्नुभएको छ?
म पनि अडान नछोड्न म उहाँहरूलाई रवि लामिछानेज्यूले जे भन्नुभएको छ पार्टी सभापतिको हिसाबले उहाँले गर्न पाउनुहुन्छ। पार्टी सभापति भूमिगत पनि हुन्छ, पार्टी सभापति विदेशमा पनि बस्न सक्छ, थाहै नपाएको मान्छे पार्टी सभापति पनि हुनसक्छ, होइन?
तर कङ्ग्रेसका नेताहरूले जेलमा बसेको एकजना व्यक्ति, सहकारी ठगी प्रकरणमा भएको व्यक्ति, 5-5 ठाउँमा मुद्दा भएको व्यक्ति, दुर्गन्धित व्यक्ति भनेर काङ्ग्रेस सांसदहरू बोलिरहेछन्। कुन नैतिकताले गृहमन्त्रीको राजीनामा मागिरहेछन् राजसभाका सांसदहरू भनिरहेछन्, यो चाहिँ के हो खास?
अनि मानव बेचबिखनमा संलग्न गृहमन्त्री जतिको दुर्गन्धित हो र? यो त डोमेस्टिक इस्यु हो नि रवि लामिछानेको सवालमा, होइन र? उहाँको त छानबिनै भएको छैन त। छानबिनमा आएको मान्छे प्युरिफाई गर्ने हुने क्रममा हुन्छ। संसदमा बसेर आतङ्कवाद मचाएर मेरो विरुद्धमा बोल्नेहरूलाई एक एक रेकर्ड राखेको छु भनेर भन्ने उहाँले दिएको धम्की, यस्तो धम्की बाहिर अरू सर्वसाधारण दिने भने कानुन बमोजिम सिडिओमा पहिल्यै उहाँ विरुद्ध चाहिँ जसले अहिले बोल्नु भएको छ सबैले सिडिओमा उहाँ विरुद्ध उजुरी दिन पाउने व्यवस्था छ। सर्वसाधारणलाई हो भने शान्ति सुरक्षाको निवेदन गृहमन्त्री विरुद्ध सबै नेपालीले दिनुपर्छ, किनकि उहाँले गरेको भ्रष्टाचारको विषयमा बोल्नेलाई उहाँले ठिक लगाउने भनेर आतङ्क सिर्जना गर्नुभयो। यसो भएको हुनाले एउटा पार्टीको अध्यक्ष धर्मप्रसाद ढकालको हत्यारा हुनसक्छ। यस्तो मानव बेचबिखनमा संलग्न विषयमा प्रश्न उठेपछि जवाब दिन नपर्ने पार्टीका केन्द्रीय सदस्य गृहमन्त्री हुन सक्छन्। पार्टीको सभापति भनेको चाहिँ पञ्चायतकालमा पनि भूमिगत अवस्थामा थिए, जेलमा थिए, त्यो पार्टीको कुरा हो। तपाईँ काङ्ग्रेसमा मानव बेचबिखनमा संलग्न नभएकालाई गृहमन्त्री बनाउनु न, त्यो तपाईँ कुरा गर्नुहोस् कि तपाईँ अर्काको पार्टीको सभापति को छ नगर्नुहोस्। हो, संसदीय दलको नेताको विषयमा कुरा गर्न मिल्छ, तर पनि संसदीय दलको नेता कसलाई बनाइस् भनेर भन्न पाइँदैन। संसदको सदस्य नभएको मान्छे चाहिँ संसदीय दलको नेता बन्न पाउँदैन, सक्दैन, मिल्दैन, हुँदैन। तर हामी संसदीय दलको नेतै चुन्दैनौँ, उहाँभित्र जानुभयो अब हामी चुन्दैनौँ भनेर भन्छ भने जम्मा उहाँहरूले संसदीय दलको कार्यालय पाउनुहुन्न, यति भन्ने कुरा। संसद भवनभित्र पिजन हल पाउनुहुन्न होला, उहाँहरूले पाउने सुविधा त्यही हो, टेलिफोनको सुविधा होला, लगायत इन्टरनेट के के हो
एमालेका नेता योगेश भट्टराईले कुहिरोमा हराएको काग जस्तो भयो संसदीय दलको नेता नभएको हिसाबले भन्ने हिसाबको अभिव्यक्ति दिए।
होइन। आफ्नो पार्टीको चिन्ता गरे भइहाल्यो नि, धर्मप्रसाद ढकालहरूको हत्याराको सुरक्षामा बोले भइहाल्यो नि उहाँहरूले, अर्का पार्टीको बारेमा किन बोल्ने?
त्यस्तो राजसभा कुहिरोमा हराएको, जुन कुहिरोमा हराएको काग जस्तो भएको छ।
अब कुहिरोमा हराएको कागले नै भनेको हामी पत्याउँछ त, ऊ के हो, वा के हो? ओलीको मानसपुत्र हो कि माधव नेपालको हो कि विदेशी दलाल एमसिसीको एजेन्ट होइन र? उहाँ चाहिँ कुन खुला आकाशमा हिँड्नु भएको छ र, होइन र? अरूले भनेको विद्वान मान्छेले भन्यो भने पत्याइन्छ कि, त्यो कसले बोलेको छ त्यसमा पो कमेन्ट गर्ने हो त, होइन? आफै भनेको मिडियामा सुन्नुभएको थियो नि, हामी त विदेशी दलाल हो नि है, हामी तिनजना त भनेर। उहाँ रामकुमारी झाँक्री अनि अर्को एउटा को गगन थापै को भन्ने होइन, हामी त हो नि है विदेशी दलाल, नेपाल आमाको चाहिँ होइन नाङ्गो चित्र बेचेर खाने हामी नै हो नि है, यसमा हामी गर्व गर्छौँ, एमसिसीका समर्थक भएर भनेको सुन्दै गरेको थिएँ मैले। एउटा स्तर भएका मान्छेको पो बारेमा चर्चा हुन्छ त।
तपाईँहरूले गृहमन्त्रीलाई मानव तस्कर मानव तस्कर भनिरहँदा एमाले कङ्ग्रेसका नेताहरूले कुनै आधार छैन, कुनै प्रमाण छैन भनेर सदनमा बोलिरहेछन् फेरि डे टु डे।
अनि उहाँ के हो, न्यायाधीश हो? आधार छैन, प्रमाण छैन, आधार र प्रमाणको मूल्याङ्कन गर्ने को हो? हत्याराहरूले तपाईँको चाहिँ आधार प्रमाणको मूल्याङ्कन गर्ने हो कि हामीले गर्ने हो अदालतमा न्यायाधीश सामु त्यसको प्रमाणको मूल्याङ्कनको विश्लेषण, होइन र? उनको पार्टीको, हाम्रो पार्टीको चाहिँ यो न्यायाधीश हो भनेर पार्टीभित्र केन्द्रीय समितिमा एकजना केन्द्रीय सदस्यलाई न्यायाधीश बनाइदिए भइहाल्यो, प्रधान न्यायाधीश मै हो भनेर भने भइहाल्यो ओली देउवा प्रचण्डहरूले, होइन र? कानुनको शासन छैन देशमा। यस्तो विषयमा जवाफ दिएर बस्नु परेको छ, यस्तो विषयमा चर्चा गर्नु परेको छ। यति थर्ड क्लास मान्छेहरूको बारेमा दिने विषय तपाईँको कति राम्रो कविता पढिन्थ्यो होला, कति राम्रो पुस्तक लेखिन्थ्यो होला, पुस्तक लेख्ने कुरा पाइपलाइनमा छन्, सबै बन्द गरेर बस्नु परेको छ, होइन? ज्ञान प्राप्त गर्ने बिहान बेलुका यति धेरै पढ्थेँ, अहिले तपाईँको यिनीहरूले गर्दाखेरि हैरान भएको छ मलाई हेर्नु, यस्तो थर्ड क्लास मान्छेहरूको बारेमा जसले फलानु चाहिँ तपाईँको होइन अपराधी होइन, फलानु अपराधी हो, फलानुको प्रमाण छैन, फलानुको प्रमाण छ, अनि किन चाहियो हामीलाई अदालत, किन चाहियो प्रहरी, किन चाहियो अख्तियार, किन चाहियो? संसदमा आएर उभिएर भटाभट होइन मैले केही गरेको छैन, मलाई कसैले केही चाहिँ प्रश्न उठायो भने ठिक पारिदिन्छु भनेर भन्ने भने अख्तियार किन चाहियो, अनि किन चाहियो अदालत, प्रहरी किन चाहियो? यस्तो विदेशी दलालहरूको चङ्गुलले पुरै न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका सबै मै हो भनेर संसदभित्रबाट जनतालाई आतङ्कित बनाउने काम गरिरहेको छ। यो व्यवस्था धुलिसात पारिन्छ, मटियामेट गरिन्छ। यो व्यवस्था अन्त्य नगरुन्जेलसम्म यस्तै हुन्छ। त्यसैले राजसभाहरू लगायत सबै होइन, बालेनहरूको गोपी हमालहरू लगायत सबै यो व्यवस्था विरुद्ध उभिनु भएन भने तपाईँहरू पनि विदेशी दलाल हो, दिन आउँछ जनताको, छिट्टै आउँदैछ।
पत्रकार पाठकजीलाई पक्राउ पुर्जी जारी भइसकेपछि उनकी छोरीले परराष्ट्र मन्त्री आर्जु राणालाई हात नमिलाएको फोटो अहिले सामाजिक सञ्जालमा भाइरलै छ भन्दा हुन्छ।
यो साँच्चै हो कि के हो?
साँच्चै हो यो। कतिपयले बहिष्कारको सुरुवात पनि भनिरहेछन्, तर कतिपयले बुवामाथि पक्राउ पुर्जी जारी भइसकेपछि त्यो आक्रोश हो पनि भनिरहेछन्।
मैले चाहिँ त्यो भिडियो मैले हेरेँ होइन, त्यसको फर्स्ट जुन तपाईँको पार्ट छ त्यो एकदमै बडा क्लोजली भेरी क्लियर खिचिएको छ। अनि यसो गरेर अगाडि बढ्दै जाँदाखेरि चाहिँ कलर नै डिफ्रेन्ट कलर छ होइन। एकचोटि प्लिज मिल्छ भने स्क्रिनमा देखाइदिनु होला है, मैले हेरेको मात्र त्यस्तो हो कि हो, जति ठाउँमा मैले हेरेँ अनि त्यो चाहिँ एकदमै अर्कै कलर छ होइन। अनि स्वाट्ट अगाडि बढ्दै गएको देखिन्छ, तर त्यहाँ चाहिँ हात यसो गर्दै गरेको पनि देखिन्छ देख्न चाहिँ। अर्थात् कहिलेकाहीँ यस्तो पनि हुनसक्छ, एउटा क्यामेराले चाहिँ खेलेको वा त्यो स्टेजमा परबाट दिएको लाइटिङ सिस्टम जुन छ त्यो चेन्ज भएको पनि हुनसक्छ। त्यो खालको ठ्याक्कै जर्क जस्तो मलाई लाग्यो, तर हो वा होइन जेसुकै होस्, यसमा हात मिलाइरहन उहाँले जरुरी थियो त? हात मिलाइरहने उहाँको छ त हैसियत? यस्तो निर्दोष, यस्तो तपाईँको चाहिँ स्वच्छ, यस्तो एकदमै फ्रेस जनशक्ति जुन कलेजबाट विश्वविद्यालयबाट आइरहेको छ होइन, त्यसलाई हात मिलाएर प्रदर्शित गरिदिने कुरा त गलत हो नि होइन। त्यस्तो फ्रेस युवा शक्तिलाई तपाईँको चाहिँ प्रदूषित बनाइदिने हो त। भुटानी शरणार्थी केसमा त उहाँ त प्रष्ट रूपमा तपाईँको चाहिँ संलग्न हुनुहुन्छ भन्ने त मैले अदालतमा त्यत्रोसँगले चाहिँ बोलेको छु। हिजो पनि बहस थियो काठमाडौँ जिल्ला अदालतमा, हेर्नुहोस् होइन, त्यसमा छानबिन भएको छैन। यो चाहिँ के हो भने उहाँ दिलभूषण पाठकजीको छोरी मात्रै होइन, यो पुस्ताको नै यो व्यवस्थाप्रति, यी नेताप्रतिको वितृष्णा, घृणा, क्षोभ प्रकटीकरण भएको छ। र म उहाँलाई बधाई भन्न चाहन्छु, कम्तीमा तपाईँ प्रदर्शित हुनुबाट जोगिनु भयो। हाम्रो चाहिँ दिलभूषण पाठकज्यूको छोरी भने हाम्रै पुस्ताहरूको छोरी हो भनेको हाम्रो छोराछोरीको पुस्ताले के सोचिरहेको छ यो स्पष्ट भएको छ। उहाँलाई बधाई छ।
दिलभूषण पाठकको पक्राउ पुर्जी र एकजना प्रकाशकलाई मार्नेसम्मको धम्की, ध्वस्त बनाइदिन्छु भन्नेसम्मको धम्की, तिम्रो जति पनि संस्थानहरू छन् ती सबै ध्वस्त बनाइदिन्छु भनेर मलाई फोन गर्नुभयो वाट्सएपमा भन्ने किसिमको उहाँले सार्वजनिक पनि बोलिरहनु भएको छ गेवालीजी। उहाँहरूको धम्की, पक्राउ पुर्जी, परराष्ट्र मन्त्रीले फेरि आफूले स्पष्टीकरण पनि दिनुभएको छ कि सामान्य कुराकानी भएको बढी नै गर्न खोजियो, तर मेरो परिवारमाथि बदनाम गर्न खोज्नेलाई चाहिँ कारवाही हुनुपर्छ, हुन्छ भनेर दोहोऱ्याइरहनु भएको छ। यसलाई कसरी हेर्नु भएको छ?
बदनाम त नाम भए पो बदनाम हुन्छ त, जे छ त्यो आउने नै हो मिडियामा, होइन र? के चाहिँ छ देखाउनु पर्यो नि त नेपाली जनतालाई, के चाहिँ छ स्रोत डडेलधुराको
तर बिना कारण विभिन्न ठाउँमा लगानी छ भनेर बदनाम गर्न खोजियो, यो गलत हो भनेर उहाँहरूले भनिरहनु भएको छ।
होइन? योभन्दा कारण के चाहियो? बुढानीलकण्ठकै स्रोत देखाए भइहाल्यो नि। कति 9 रोपनी जमिन छ क्यार होइन, कति मलाई थाहा छैन, तर म घरमा पुगेको छु धेरैचोटि, त्यही स्रोत देखाए भइहाल्यो नि। डडेलधुराको प्याङ्खर डाँडोको होइन, त्यहाँ पनि पुगेको छु है म फेरि, त्यहाँको आम्दानी यो सबै होइन उहाँले प्राप्त गरेको। अनि त्यो अहिलेसम्म उहाँ मन्त्री, गृहमन्त्री इत्यादि हुँदा होइन कमाएको कुराले खर्च पनि त भयो होला नि त, कमाएको सबै 100% त बचाएर राख्नु भएन होला नि त। किसानले पनि त कमाउँछ नि त, धान कमाउँछन्, मकै कमाउँछन्, गहुँ, जौ, तोरी होइन, कोदो, त्यो सबै बाँच्छ त। त्यही भएर नबाँचेर नै हालत यस्तो भएको हो। अनि उहाँहरूको चाहिँ कहीँ खर्च हुँदैन त, भएको खर्च हेर्नुहोस्, कमाएको हेर्नुहोस्, अनि अहिले भएको जति छ सम्पत्ति त्यो हेर्नुहोस्। यसो हेर्दाखेरि प्रश्न छैन। नेपाली समाजमा कुनै पनि कुरा पारदर्शी छ भने एउटै कुरा छ, भ्रष्टाचार। प्रत्यक्ष देखिने चाहिँ त्यही छ। हेर्नुहोस्,
प्रचण्डले आफ्नो बोली फेर्नभन्दा 2-3 दिन अगाडि मात्रै एउटा सार्वजनिक कार्यक्रममा गृहमन्त्रीले राजीनामा नदिएसम्म हामी ब्याक हुन्नौँ, मैले बरु सजेसन दिन्छु गृहमन्त्रीले छिटो राजीनामा दिनुहोस्, किन नदिनु भएको भनेर भनिरहनु भएको थियो। 2-3 दिनभित्रमै टर्न हुनुभयो। यसको खास केही कारण हुनसक्छ?
अनि टर्न नभएको चाहिँ कोही पनि छैन नि, फेरि कोही पनि छैन नि। रासोपा छैन कि, राप्रपा छैन कि, एमाले छैन कि, काङ्ग्रेस छैन कि, माओवादी छैन कि, को छैन? तपाईँले
राप्रपाले त बहिष्कार गर्यो हिजो।
अहिले पो गर्यो त, अस्ति अनि तपाईँको एमालेको सरकारमा गएको होइन, हो कि होइन? मैले भनेको बाई नेचर तपाईँले जबसम्म यो संसदीय व्यवस्था राख्नुहुन्छ नि तबसम्म यस्तो भइरहन्छ कि तपाईँले यस्तो हुन हुन्न भन्नै पाउनुहुन्न, भन्नै पाउनुहुन्न नि। तपाईँ जरमा नगइकन नि यो सामान्य टिप्पणी गरेर केही पनि अर्थ छैन। भोलि पनि हुन्छ यस्तो। तपाईँले नसोचेको जनताले चाहिँ यो प्रचण्ड एमाले माओवादीहरूलाई सरकार बनाउन राजसभाले सहयोग नगरे हुन्थ्यो भन्ने चाहना त थियो नि जनताको, तर गर्यो त। हाम्रो बाध्यता थियो भनेर एउटा जवाफ दिने ठाउँ हुन्छ, अनि मिलिमिली खाइरहने यिनीहरूको मूल काम हुन्छ। हो, यो काम गर्ने व्यवस्थालाई नै संसदीय व्यवस्था भनिन्छ। तपाईँले संसदीय व्यवस्था अन्त्य गर्ने, राजाले चाहिँ अख्तियारदेखि लिएर यी सन्धि सम्झौताहरू लगायतका सवालमा अनुगमन गर्ने, अख्तियारका प्रमुखहरू नेताले संसदले नियुक्त नगर्ने, किनकि दलप्रति नेताप्रति जिम्मेवार नहुने, सोझो सबै दलहरूको पनि भ्रष्टाचार छानी छानीसँग समातेर ठोक्ने अख्तियार चाहिन्छ कि हो। त्यो अख्तियार चाहिँ राजाले नै नियुक्त गर्ने व्यवस्था नराखिदिकन हुँदैन। प्रष्ट छ यो कुरा। फेरि अब यो भएको हुनाले
अहिले अख्तियारको जुन क्रियाशीलता छ नि, पूर्व प्रधानमन्त्री माधव नेपालसम्म पुगेको कुराहरू जुन हिसाबले अहिले सक्रियता जस्तो देखिन्छ, यसमा कतिपयले यो नाटक हो पनि भनिरहेछन्, कतिपयले होइन केही गर्न खोज्यो पनि भनिरहेछन्। तपाईँलाई के लाग्छ?
अख्तियारको प्रमुख भ्रष्टाचार भुटानी शरणार्थीको मुद्दामा मजाले लगेर सिधै अहिले हिरासतमा राख्ने गरिकन प्रमाण प्रष्ट छ। म अर्को एउटा विनम्रतापूर्वक निवेदन गर्छु है, कृपया यसलाई चाहिँ राम्रोसँग जनतालाई बुझाइदिनु होला। अस्ति एउटा टेलिभिजनमा, नामै भन्यो त्यो कान्तिपुर टेलिभिजनमा, योभन्दा अहिले पनि पहिला पनि धेरै आउँथ्यो उहाँहरूका इन्टरभ्यूहरू। बलराम केसीज्यू पूर्व न्यायाधीश सम्मानित सर्वोच्च अदालतको र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय, यी दुईजनाको इन्टरभ्यू एकजना पत्रकारले लिइरहेको मैले देखेँ। के अध्ययन गर्नु पर्यो, प्रश्न गर्ने क्षमता हुनु पर्यो, अनुसन्धान गरेर प्रश्न गर्नु पर्यो। ल्याएको छ, बोलाएको छ, झुठा कुरा बक्न दिएको छ अनि सेलिब्रिटी बनाएर पठाएको छ। त्यहाँनिर ललिता निवासको सन्दर्भमा माधव नेपालको प्रसङ्ग जोडिएको बेला, सरी यो अहिलेको पतञ्जलीका सवालमा जोडिएको बेला, ललिता निवास र यो पतञ्जलीको चाहिँ कति समतुल्यता छ भनेर सोधिएको प्रश्नमा उहाँहरू दुवैजनाले थाहा छैन भन्नुभयो। पूर्व न्यायाधीश बलराम केसीज्यूले पनि भन्नुभयो, सूर्यनाथ उपाध्यायले पनि भन्नुभयो। सूर्यनाथ उपाध्याय नै ललिता निवासको जग्गाको भ्रष्टाचारको प्रमुख सूत्रधार हो। मैले योभन्दा अगाडि नै नेपाल बार एसोसिएसनमा उहाँलाई सिधा प्रश्न गर्दाखेरि उहाँ जवाफ दिन नसकेर उठ्नु भएको थियो। त्यो के हो भने ललिता निवासको जग्गा व्यक्तिको नाममा गइसकेको हुँदा सरकारको नाममा अब ल्याउन मिल्दैन, व्यक्तिलाई खान दिनुपर्छ, त्यो व्यक्तिकै हुन्छ, अब मुद्दा चलाउन मिल्दैन भनेर मुद्दा तामेलीमा राख्ने मान्छे सूर्यनाथ उपाध्याय हो। उहाँले त्यो सूर्यनाथ उपाध्यायले राखेर मुख्य भ्रष्टाचार गर्नुभयो। हेर्नुहोस्, मुख्य भ्रष्टाचार मैले भन्दैछु, त्यो उहाँले गर्नुभएको प्रसङ्ग म यहाँ हेरेर बताउन चाहन्छु। सूर्यनाथ उपाध्यायले त्यसरी गरिदिनु भयो। अनि पछि यो मुद्दा चाहिँ होइन, यो सरकारका नाममा ल्याउनुपर्छ जग्गा भनेर एउटा चाहिँ मुद्दा आयो सर्वोच्च अदालतमा। यो उहाँले गर्नुभएको थियो तपाईँको 2060 सालको असार 16 गते। यो सूर्यनाथ उपाध्यायले अख्तियारको प्रमुख हुँदा त्यसो गरिदिनु भयो। त्यसपछि ललित लिम्बू अख्तियारको चाहिँ प्रमुख, नियुक्त प्रमुख बनेर उहाँ आउनुभयो। उहाँले 63 सालको चैत्र 9 गते हो जस्तो लाग्छ, यहाँ 9 जस्तो देखेँ मैले, टिपोट बनाएको छु मैले, त्यो बेलाको सबै पत्रिकामा आएकोहरूको खिचेर राखेको छु है, म आफै पनि त्यति बेला हेरिरहेको थिएँ। उहाँले यो व्यक्तिको नाममा ल्याएको बदर गर्नुपर्छ, सरकारको नाममा ल्याउनुपर्छ भनेर ललित लिम्बू, एउटा लिम्बूको छोरा, उहाँले प्रष्ट रूपमा चाहिँ मुद्दा लिएर आउनुभयो। त्यसपछि बलराम केसी श्रीमानले 2064 सालको फागुनमा होइन यो त अख्तियारले चाहिँ मुद्दा चलाउने निर्णय गरेको, यो बदर गर्नुपर्छ भनेर व्यक्तिकै हुनुपर्छ भनेर फैसला गर्नुभयो बलराम केसी श्रीमानले अस्ति कान्तिपुरमा। पत्रकारले यो सोध्दै सोध्दैन, हेर्नुहोस् है बिचरा, राम्रो रिसर्च गर्नु पऱ्यो कि आएर टिभीमा अनुहार मात्रै देखाउने होइन पत्रकारले। हामी पनि पत्रकारिता 25 वर्ष गरे हो, कस्तो कस्तो रिस्क हुन्थ्यो हेर्नुहोस्। यो युट्युबहरू यस्तो थिएन त्यो बेला। अब यसमा तपाईँले हेर्नुभयो भने सूर्यनाथ उपाध्यायले भ्रष्टाचारको सुरुवात त्यहाँबाट गरे व्यक्तिको नाममा लगेकोमा, अनि मलाई थाहा थिएन भनेर भने कान्तिपुरमा आएर यस्तो सफेद झुट बोल्नलाई यिनका झुट चाहिँ क्लिन चिट दिनलाई पत्रिकाका यो टेलिभिजनका कार्यक्रमहरू हुन्। अब यो सम्बन्धमा अघि यहाँले जोड्दै हुनुहुन्थ्यो माधव नेपालको विषय देखिदेखि छ त, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नलाई छुट हुने कानुन त यी सबैले मिलेर बनाएका हुन् त। यसको विरुद्धमा लडिआएको होइन स्वागत नेपाल अहिलेसम्म होइन र? दुश्मन त मलाई नै देख्थे त, जनताका बिचमा आँखामा मिडियामा ल्याएर छारो छ चाहिँ हालेको छ, सत्य कुरा भनेको छैन। यसो भएको हुनाले यो सबै भ्रष्टाचारीहरू मिलेका छन्, यिनीहरू सबैलाई व्यवस्था परिवर्तन गरेर चौखुर्याएर छडी लाउँदै जेल पुर्याएर यिनको स्रोत नखुलेको सम्पत्ति निकालियो भने 10 वर्षको बजेट बन्ने पैसा निस्कन्छ। त्यो अब राजा ल्याएर गर्ने
तपाईँहरूले राजा आपसी गर्ने हो भनिरहनु भएको छ, तर कतिपयले भनिरहेछन् कि राजावादीहरूको मुद्दा पनि सकियो, उनीहरू आफै आफै पनि फुटेर सिद्धिए भनेर भनिरहेछन्। अब कसरी अगाडि बढ्नुहुन्छ जबकि राजावादीहरूको आन्दोलन नै सिद्धियो भन्ने आम मासमा परिसक्यो?
भङ्ग भयो होइन। अब सकियो संविधान सभावालाको भन्थे होइन। परिवर्तनको नियममा उतार चढाव त हुन्छ नि, तर यहाँ अव्यवस्थापनका केही कारणहरू थिए। अब हामी छौँ नि, अघि मैले तपाईँलाई सङ्केत गरेँ एउटा, मैले योभन्दा अगाडि एउटा इन्टरभ्यूमा भनेको थिएँ, यहाँ तिमीलाई धर्मनिरपेक्षता नै चाहिने हो, धर्म चाहिँदैन भने अब पशुपतिमा जसले लास जति चाहिँ हामी पण्डितहरू कोही पनि जलाउँदैनौँ, जल्न दिनौँ, कसैका घरमा नारायण गर्दैनौँ, कसैको बिहे गर्दैनौँ, कसैको व्रतबन्ध गर्दैनौँ, अन्तिम दाह संस्कार गर्दैनौँ भनेर शान्ति युद्ध पण्डितजीहरूले सुरु गरे भने के हुन्छ? यस्ता कैयौँ तरिकाहरू छन् युवाहरूले गर्ने, शान्तिपूर्ण ढङ्गले गर्ने, जसले यो मुलुकलाई ठप्प बनाउन सक्छ। तर हामीले पो ओलीले जस्तो हत्या, हिंसा, मान्छे मार, धुलो पिठो बनाऊ भनेर निर्देशन दिँदैन त हामीले निर्देशन हाम्रो समितिले गर्ने हो भने नि, अघि नै मैले भने नि, ड्रोन उडाउन थाल्यो भने के हुन्छ? छन् त युवाहरू, वैज्ञानिक वैज्ञानिक युवाहरू छन् त। अन्त एन्टी ड्रोन सिस्टम नेपालको सरकारले सुरु गर्नु पर्यो भने यिनलाई 5 वर्षको बजेट बन्ने त त्यसैमा खर्च गर्नुपर्छ होइन र?
तर तपाईँहरूको आन्दोलन त जेठ 15बाट लगातार आन्दोलन गर्छौँ भन्नुभएको थियो, 3 दिन पनि टिकेन।
होइन, आन्दोलन एकदमै लगातार रूपमा अघि मैले भने DESHBACHAAU देश बचाऊ @gmail.com मा देशैभरिबाट युवा साथीहरू कोही पनि विचलित नहुनुहोला। अब हामी छौँ। यिनीहरूले जति अस्ति स्रोत साधन इत्यादि अघिल्लो जेनेरेसनकाले प्रयोग गरे त्यतिले त हामी कम्तीमा 2 महिना आन्दोलन नियमित चलाउन सक्थ्यौँ। युवाहरूले त्यस्ता आइडियाहरू थिए, उहाँहरूले दुरुपयोग गर्नुभयो धेरै कुराहरू, मान्छेको आकाङ्क्षाको दुरुपयोग गर्नुभयो, स्रोत साधनको दुरुपयोग गर्नुभयो लगायत। र यी सबै कुराहरू एक चरणमा थाहा भइसकेपछि अब देशैभरिबाट युवाहरू यसरी जाएका छन्। तपाईँले अघि सुस्तायो होइन, कमजोर भयो भन्नुभयो नि, तपाईँ र म सडकमा जाउँ त 100मा 100 मान्छेले यो व्यवस्था भएन, यी भ्रष्टलाई अन्त्य गर्नुपर्छ, राजा चाहिन्छ भन्छन्, सेलाएको छ र खालि के हो भने यसलाई व्यवस्थित गर्ने, संयोजन गर्ने काम गलत ढङ्गले भयो। अब हामी गर्दैछौँ र यो यसरी आउँछ। अहिले नै सरकार हारिसकेको छ, डराएको छ। राणाकालमा पनि तपाईँको खुला रूपमा कार्यक्रम गर्न पाइन्थ्यो, टुँडी खेलदेखि पञ्चायतमा खुला मञ्चमा। अहिलेको व्यवस्थामा बोल्न पाइँदैन, रोकिदियो। पञ्चायतकालमा बोल्न पाइन्थ्यो, खुला हुन्थ्यो त्यो ठाउँ। यति धेरै डराइसकेको अवस्थामा हामीले भित्रभित्र केही कार्यक्रमहरू तयार गर्दैछौँ। म देशैभरिका साथीहरूलाई वडाका, पालिकाका, जिल्लाका समितिहरू गठन गर्न र त्यो अघि भनेको इमेल आइडीमा पठाइदिनका लागि, एकीकृत हुनका लागि आह्वान गर्छु। अहिले धेरै जिल्लाहरूमा भइसकेको छ र एकैचोटि देशैभरिबाट यसरी ज्वार भाटाको रूपमा उठ्नेछ कि यो व्यवस्था मान्छेहरूले सोचेको भन्दा त्यति सजिलै त्यति चाँडै ढल्नेछ।
जनतामा तपाईँ कानुनको पनि विद्यार्थीको हिसाबले पनि तपाईँसँग सुन्दै गर्दाखेरि, तपाईँको कुराहरू सुन्दै गर्दा जनतामा नि एउटा अन्यलता हट्ला। अहिले मिडियामा भिडियो बनाएको भरमा, टिकटकमा भिडियो बनाएको भरमा विभिन्न व्यक्तिहरू समात्दैछन्, टिकटकरहरू पनि समातिरहेछन्। यसको कानुनी उपचार या उनीहरू एक किसिमले हतोत्साहित भइरहेछन् नि, यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ?
सबभन्दा पहिला पक्राउ गर्नुपर्छ प्रधानमन्त्री र गृहमन्त्रीलाई। प्रधानमन्त्रीले मिडिया प्रयोग गरेर मान्छे मार्ने निर्देशन दिनुभएको छ, बाघले झम्टिए जस्तो झम्टिएर मान्छे मार भनेर, धुलो पिठो पार भनेर उहाँले उपद्रव मचाउनु भएको छ मिडिया मार्फत। एक नम्बर यही वर्तमान कानुन बमोजिम उहाँहरूलाई पक्राउ गर्नुपर्ने। दोस्रो नम्बर अहिलेको गृहमन्त्री आतङ्कवादी हुन्, उनले आतङ्क सिर्जना गरेका छन् र उनले कानुन बमोजिम मान्छेहरूले राख्ने विरोधका स्वरहरू र कानुन बमोजिम उनी विरुद्ध गर्ने उजुरी अहिले पनि गर्न पाइन्छ। म अख्तियारमा भोलि गएर उजुरी गर्न सक्छु, तर उहाँले के भन्दै हुनुहुन्छ भने हतियारको भरमा ठिक गरिदिन्छु भनेर आतङ्क मचाउँदै हुनुहुन्छ, अशान्ति मचाउँदै हुनुहुन्छ। यसैले सबैभन्दा बढी मिडियालाई प्रयोग गरेर भ्रम छरेको कसले छ? यी नेताहरूले छ। हामीलाई केपी ओलीले भनेको होइन, कति खर्ब कति अर्ब महाकाली सन्धि गरेर पैसा आउँछ भनेर झुट फैलाएको उनले हो कि मिडिया मार्फत? उनले बोलेको कुरा सबै मिडियामा कभर भयो होइन, मिडिया मार्फत उनले झुट बोलेका छन्। त्यो समयदेखि अहिलेसम्म यिनले भ्रम फैलाए कि फैलाएनन्? च्याट्ट पड्काउँदाखेरि ग्यास पाइपबाट आएर भात पाक्छ भनेर यस्तो झुटो बोल्ने मिडियामा प्रयोग गरेर मिडियामा आएर उहाँले बोलेको कुरा उहाँलाई लाग्ने हो साइबर क्राइम। मेची महाकाली रेल चल्छ भनेर झुटो कुरा मिडियामा भनेको छ नि, सबै मिडियामा उहाँले बोलेको कुरा टिकटकमा आएको छ। बोल्ने त उहाँ हो नि त, उहाँले झुटो कुरा मिडियामा बोलेको कारणले त्यो साइबर क्राइम त उहाँलाई लाग्नुपर्छ होइन र? नेपालमा मिडियालाई प्रयोग गरेर अफवाह फैलाउने नेता बाहेक अरू कोही पनि छैन। अरू त सर्वसाधारणले थोरै गरेका छन्, नेताले मात्रै मिडिया प्रयोग गरेर अहिलेसम्म अफवाह फैलाउँदै आएका छन्। चुनावका बेलामा भनेका कुरा सबै अफवाह थिए, अनि मिडिया प्रयोग गरेर अफवाह फैलाउने नेतालाई साइबर क्राइम लाग्नुपर्छ कि पर्दैन?
अरूले त मिडियामा प्रयोग गरेर मिडियामा बोलेर अफवाह फैलायो भनेर लागेको हो नि त। सक्छ कसैले मसँग तर्क गर्न? सक्छ कसैले जवाब दिन? कानुन बमोजिम दिनु पर्यो नि।
तर जनता त झ्याप झ्याप्ती समातिरहेछन्, पक्राउ परिरहेछन्।
कमिलाको प्वाख पलाउन थालेको हो, अन्त्य हुन्छ यो व्यवस्था।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
आभार व्यक्त।